जस्तै हाम्रो प्रपर्टिज अफ इन्टेरियरमा रहेको छ। यहाँ चाहिँ हामी ए र बी चाहिँ के हुन्छ त, सबसेट अफ रियल नम्बर भनेर मान्छौँ हैन। हाम्रो थर्ड प्रपर्टी रहेको छ। थर्ड प्रपर्टी चाहिँ के छ भन्दाखेरि if A is a subset of B, यदि ए सबसेट अफ बी हो भने then interior of A is subset of interior of B। जस्तै एउटा इक्जाम्पल हेरौँ। यो भन्नुको चाहिँ मतलब के हो भन्दाखेरि यो छ यहाँनिर एउटा semi close semi open set छ ए कमा बी। अब यसको भित्र पनि अर्को सेट छ, यो चाहिँ यस्तो सेट छ। भनेपछि फर्स्टमा त सी डी, यसलाई ए भनौँ, यो बिग सेटलाई बी भनौँ। अब यसमा इन्टेरियर अफ बी भनेको कति हुन्छ त? एबी, किनकि ए पोइन्ट इन्क्लुड हुँदैन र ए बिचको बिचमा हुन्छ। अब इन्टेरियर अफ ए भनेको कति हुन्छ त? It's CD. र अभियसली सिडी के छ त? एडी सबसेट अफ सिडी छ। सो यसको यही हो क्या प्रुफ। हामी जेनरलको लागि प्रुफ गर्छौँ है। जेनरलको प्रुफ कसरी गर्ने भन्दाखेरि प्रुफ, since we know that हामीलाई के थाहा छ भन्दाखेरि interior of A is subset of A अगाडिको, र ए के को सबसेट छ? बी को। यो रिजल्ट कहाँबाट आयो? फर्स्ट प्रपर्टीबाट। र ए के को सबसेट छ? बी को सबसेट छ। यो भन्नुको मतलब that is for all x, x interior of एमा पर्छ भने एक्स अभियसली कहाँ पर्नु पर्यो? बीमा पर्नु पर्यो। यो एउटा रिजल्ट भयो। अब हामीलाई के सो गर्नु छ? We want to show interior of A is subset of interior of B. That is, त्यो भन्नु मतलब for all x, x interior of A मा पर्छ भने x कहाँ पर्नु पर्यो? इन्टेरियर अफ B मा पर्नु पर्यो x। अब के गर्छौँ त? सो let x कहाँ लिन्छौँ? इन्टेरियर अफ A मा। आर्बिट्ररी x लियौँ इन्टेरियर अफ A मा। X interior of A मा पर्छ भन्नु मतलब के हो त? There exists delta greater than 0 such that which is a subset of A definition, right? जस्तै कुनै सेट भयो, कुनै पोइन्ट इन्टेरियर छ भने त्यहाँनिर यस्तो रेडियस पाउँछौँ जुन चाहिँ त्यो रेडियसको बल लिएर यो सेन्टरबाट ड्र गऱ्यो भने चाहिँ सबसेट हुन्छ, राइट? यही हो। अब ए के को सबसेट हो? A is a subset of B, हामीलाई थाहा छ। भनेपछि यहाँनिर यसो हेरौँ त, अब हामीलाई के छ? इन्टेरियर बीमा लानु छ। इन्टेरियर बीमा लानु भनेको मतलब कस्तो हो त? हामीलाई के सो गर्नु छ? एक्स, हामीलाई यो सो गर्नुपर्ने छ, यो हो कि होइन? X in interior of B भनेर सो गर्नुपर्ने छ। यो भन्नु मतलब x in B such that x in B, yeah x बीमा हुनु पर्यो and there exist delta such that some delta such that x in यो सबसेट अफ बी हुनु पर्यो। पछाडिको त छ, हेरौँ है त, पछाडिको हामीसँग यहीँ छ अलरेडी, पछाडिको, राइट, पछाडिको छ। अब अगाडिको के हो? अब यो हेर त, माथि के छ त? इन्टेरियरमा पर्छ भने त्यो अभियसली बीमा पर्छ के। हरेक इलिमेन्ट इन्टेरियर अफ एमा पर्छ भने त्यो अभियसली बीमा पर्छ। सो बाई एबभ के छ त? इन्टेरियर अफ बी is, यसलाई स्टार भनेर भन्यो भने by above star एक्स कहाँ पर्छ त? बीमा पर्छ। कुन एक्स? यही एक्स बीमा पर्छ, राइट? यो बीमा पर्छ र के छ त? And there exist delta greater than 0 such that x in bx delta which is subset of B, right? हामीले के सो गर्यौँ भन्दाखेरि एक्स इन्टेरियरमा पनि पर्यो, so x is in interior of B भनेपछि अब के भयो त? हामीले कहाँबाट गयौँ? एक्स इन्टेरियर अफ एमा छ भन्नु गयौँ। यहाँबाट के भयो त? डेफिनेसन लायौँ। डेफिनेसनले के भन्छ? There exist delta such that यो प्रपर्टी भन्छ। अनि फेरि एक्स इन्टेरियरमा पर्नु भन्ने मतलब अभियसली एक्स बीमा पर्छ, सो there exist र त्यो एक्सको लागि के छ त? यहाँनिर डेल्टा एक्स लेखौँ अझ स्पेसिफिक। त्यो एक्सको लागि स्पेसिफिक डेल्टा एक्स एक्जिस्ट गर्छ सच that यो भनेपछि एक्स इन्टेरियरमा पर्यो, so x in interior thus के भयो त? हामीले यो प्रुभ गऱ्यौँ, interior of A is subset of interior of B। र यसको converse may not be true, यदि प्रपर सब्जेक्ट छ भने कन्भर्स हुँदैन, राइट? अब यहाँनिर यसकै युज गरेर अर्को प्रपर्टी छ, प्रपर्टी 3 भयो, प्रपर्टी 4। प्रपर्टी 4 चाहिँ के छ भन्दाखेरि interior A is equals to intersection गर्दाखेरि यो के हुन्छ त? यहाँनिर नोट गर्ने, यो ए बीको सबसेट होइन नि यो केसमा, माथिको केसमा ए बीको सबसेट हो इफ त्यो भयो भने त्यो। यहाँनिर चाहिँ ए र बी चाहिँ आर्बिट्रेरी छ जुन चाहिँ रियल नम्बरको सबसेट छ, राइट? सो अब यसको प्रुफ गर्ने कुन कुन प्रुफ गर्नु पर्यो? प्रुफ हामीलाई कुन एउटा त के प्रुफ गर्नु पर्यो? यस्तो अनि यस्तो, यो यसको सबसेट हो भनेर प्रुफ, यो यसको सबसेट भनेर प्रुफ गर्नु पर्यो, यो यसको सबसेट हो भनेर प्रुफ गर्नु पर्यो, राइट? र हामी चाहिँ के गर्छ त? We will show interior of A intersection B is subset of interior of A intersection interior of B। अब यसलाई चाहिँ हामी के गर्छौँ, ठ्याक्कै अगाडिको प्रपर्टी युज गर्छौँ क्या। त्यो प्रपर्टी चाहिँ कसरी युज गर्छौँ भन्दाखेरि हेरौँ है त। Since A intersection B is subset of B हो, अभियसली जस्तै भ्यान डायग्राम या अब यसलाई प्रुफ गर्नलाई सेट थ्योरीकै क्लासमा सेट थ्योरी हुनुपर्छ होइन। यसलाई जस्ट हामी यहाँनिर पिक्चर गर्छौँ क्या, यो ए सेट भयो, यो बी सेट भयो, ए इन्टरसेक्सन बी भनेको यो हो कि होइन? अब यो पुरै बीको सबसेट हो कि होइन? अभियसली हो, राइट? सो एन्ड यो प्रपर्टी छ हामीसँग सेट थ्योरीबाट, A intersection B is proper subset of A। अब यहाँ हेर, माथिको ट्याक्कै माथिको प्रपर्टीले के भन्छ? यदि इन्टरसेक्सन हो भने इन्टेरियर पनि के हुन्छ त? सबसेट हुन्छ। त्यसरी माथिको जसरी बाई थ्री के हुन्छ त? Interior of A intersection B is subset of interior of B and interior of A intersection B is interior of A हुन्छ। यो भन्नु मतलब interior of A intersection B चाहिँ के हुन्छ त? Interior of B intersection interior of A हुन्छ। सो हामीले के गर्छ त? यो प्रुभ गऱ्यौँ। अब फेरि के हुन्छ त? कन्भर्स टाइपको प्रुभ गर्छौँ, right? So now we will prove, we will show, के सो गर्छौँ? इन्टरसेक्सन या ए इन्टरसेक्सन बी चाहिँ के को सबसेट हो त?
इन्टरसेक्सन ए बीको सबसेट हो। त्यो भन्नु मतलब फर अल एक्स, एक्स कहाँ छ भने x interior of A intersection interior of बीमा छ भने त्यो कहाँ हुनु पर्यो? X interior of A intersection बीमा हुनै पर्यो। यो सो गर्छौँ। सो we let x कहाँ मान्छौँ? इन्टरसेक्सन अफ ए के अरे interior of A intersection interior of B। यसलाई मैले माथि यसरी सर्कल दिँदा पनि हुन्थ्यो, सो फर्गेट। त्यो भन्नु मतलब एक्स कहाँ छ त? इन्टरसेक्सन एमा पनि छ एन्ड एक्स कहाँ छ त? इन्टरसेक्सन बीमा पनि छ, राइट? सो त्यो भन्नुको मतलब there exist delta 1 greater than 0 such that x कहाँ हुन्छ त? त्यो सेन्टरमा, त्यो एक्स सेन्टरलाई बल बनाएर डेल्टा वानलाई बल गरायो भने यो ए को सबसेट हुनु पर्यो। And there exist another delta 2 greater than 0 such that delta 2 गऱ्यो भने यो बीको सबसेट हुनु पर्यो, राइट? यहाँनिर कस्तो एउटा सिनेरियो आयो भने दुईटा सेट छ, यो छ, अलिकति छुट्टै मानौँ एउटा यस्तो जेनरल टाइपको सेट लियो होइन। अब जस्ट पिक्चर गर्नलाई यहाँनिर हामी प्रुफ नै गर्छौँ। यहाँ चाहिँ जस्ट पिक्चरलाई त्यो इन्टुएसन डेभलप गर्नलाई, प्रुफ गर्दा इन्टुएसन कसरी डेभलप गर्ने, जस्तै पी कहाँ छ भन्यो भन्दाखेरि यहाँ एक्स एउटा पोइन्ट छ, राइट? एक्स एउटा पोइन्ट छ। अब यो पोइन्टमा एउटा बल छ क्या यहाँनिर, जसको रेडियस के छ त? डेल्टा वान छ। र अर्को बल छ जसको रेडियस कति छ त? डेल्टा टू छ। अझ जेनरल ठिक छ, ल डेल्टा टू छ। अब यहाँनिर कुन बल मैले लिनु पर्यो? डेल्टा वान बल लिनु पर्यो कि डेल्टा टू बल लिनु पर्यो? जुन चाहिँ के छ त हामीलाई अल्टिमेटली सो गर्नु पर्यो भने के छ त? यो एक्स इन्टरसेक्सनमा हो भने there exist delta such that यो सो गर्नु छ भने there exist delta such that x एउटा ओपन बलमा, त्यो डेल्टाको ओपन बलमा हुनु पर्यो, डेल्टा रेडियस बनाएर ओपन बलमा हुनु पर्यो, र त्यो चाहिँ के हो त? Subset of A intersection B हो। हामीलाई अल्टिमेटली ए इन्टरसेक्सन बीको चाहिएको छ। सो हामी के गर्छौँ त? यो पिक्चर अलिकति पिक्चरलाई यस्तो गरौँ त। र डेल्टा वान एउटा बल सबसेटमा छ यसको ठुलो, र अर्को डेल्टा टू यो येल्लो बलको सबसेटमा छ। भनेपछि सानो चुज गऱ्यो भने त बल भइहाल्यो। सो हामी के गर्छौँ त, यहाँनिर पनि के गर्छौँ त, choose delta is equals to minimum of delta 1 delta 2। अब मिनिमम डेल्टा 1 डेल्टा चुज गऱ्यो भने के हुन्छ त? यहाँ हेरौँ भने त बिएक्स डेल्टा 1 डेल्टा यो सबसेट हुन्छ कि हुँदैन? बिएक्स डेल्टा वानको सबसेट हुन्छ अभियसली, किनकि रेडियस सानो ल्याएको छौँ, डेल्टा वान भन्दा सानो अरू इक्वल रेडियस ल्याएको छौँ, सो त्यो सबसेट अरू इक्वल हुन्छ। सिमिलरली डेल्टा के हुन्छ त? बिएक्स डेल्टा टू हुन्छ। सो त्यसो भने के हुँदो रहेछ त? एक्स कहाँ एक्जिस्ट गर्छ त? बिएक्स डेल्टामा डेल्टामा एक्जिस्ट गर्छ अभियसली, किनकि डेल्टा सेन्टर लिएर बल बनाएको छौँ, त्यो अभियसली एक्जिस्ट गर्छ। र यो के छ त? एउटा बिएक्स डेल्टा वान छ। र यो के छ त? डेल्टा वान त ए को सबसेट हो, यो के हो त? बी को सबसेट हो। सो यो यहाँबाट के छ त हामीसँग? योबाट हामीले के भन्नु पायो त? BX delta is subset of A intersection B हो कि होइन? हो। सो एक्स अभियसली त्यसमा पर्छ, बी एक्स डेल्टामा पर्छ एक्स, किनकि बल सेन्टर्स एक्सबाटै ड्र गरेको छ। सो एक्स त परिहाल्यो। र यो के को सबसेट हो त? A intersection B. So in summary हेरौँ त। In summary, x in interior of एबाट start गऱ्यौँ र इन्टेरियर अफ यो इन्टरसेक्सनबाट एक्स पिकअप गरेर हामीले के गर्यौँ त? We show that there exist delta greater than zero. Delta कस्तो जेन चुज गऱ्यौँ त? यो मिनिमम लिएर। यो अभियसली डेल्टा वान र डेल्टा टू एक्जिस्ट गर्छ डेफिनेसनले भन्छ। हामीले डेल्टा कुन लियौँ त? मिनिमम डेल्टा लियौँ र यो डेल्टा लियौँ सच that x obviously त्यो बलमा पर्छ, डेल्टा बलमा, र त्यो चाहिँ के त? ए इन्टरसेक्सन बी हो। त्यो भन्नु मतलब एक्स कहाँ पर्छ त? इन्टेरियर अफ ए इन्टरसेक्सन बीमा। Hence, thus, हामीले यो भन्नुभन्दा अगाडि एक्स ए इन्टरसेक्सनमा बीमा पर्छ कि पर्दैन भन्ने पनि हामीले क्लेम चाहिँ गर्नुपर्छ है, यो चिज पनि भेरिफाई गर्नुपर्छ। तर जस्ट यहाँनिर के छ त, अब त्यो किन पर्छ भन्दाखेरि कहाँ छ, यहाँनिर छ एक्स ए इन्टरसेक्सन बीमा पनि पर्छ अभियसली, यहीँ यसले देखाइरहेको छ एक्स ए इन्टरसेक्सन बीमा पर्छ भनेर। सो या सो this अब हाम्रो अर्को प्रपर्टी 5 रहेको छ। प्रपर्टी 5 चाहिँ के छ भन्दाखेरि सिमिलर छ यो माथिको प्रुफ जस्तो। Interior of A union interior of B is subset of interior of A union B हुन्छ भनेर प्रुफ गर्नुपर्छ। सो यहाँ हामी के गर्छौँ त, सिमिलरली एक्स यसमा छ भनेर मान्छौँ, यसमा छ भने एक्स यसमा पनि हुन्छ, यसमा पनि हुन्छ। We got a delta we got a interior भनेर मान्छौँ, त्यहाँनिर युनियनमा पर्छ कि एक्स त्यसमा पर्छ कि त्यसमा पर्छ। सो इच केस लिन्छौँ हामी त्यहाँनिर, राइट? किनकि अर केस छ कि त एउटा हुन्छ कि त अर्को हुन्छ, अथवा बोथ भयो भने पनि हुनेवाला केस लिन्छौँ, अर केस लिन्छौँ। अर केसमा एउटामा भएर लगिदियो भने त्यो के अरे भयो, त्यसमा उयो गरिरहनु पर्दैन। जस्तै प्रुफै गरौँ, proof let x in interior of A union interior of B। यो भन्नुको मतलब x कहाँ हुनु पर्यो त? इन्टेरियर अफ ए मा, or x is in interior of B मा, हो कि न? मतलब अब केस आइलिन्छ, एउटा हेरौँ है त, x interior of ए मा पर्यो भने के हुन्छ, राइट? X interior of ए मा पर्यो भने there exist delta greater than 0 such that x in bx यो बलमा हुन्छ, बल चाहिँ के छ? ए को सबसेट हो, राइट? र हामीलाई थाहा छ ए युनियन यो हुन्छ कि हुँदैन, A is a subset of A union B।
किनकि ए युनियन बी त सबै ए को पनि इलिमेन्ट त्यही हुन्छ। So A is a subset of A union B. जस्तै Venn diagram, A union B भनेको पुरै यो भयो क्या। अब यो ए सबसेट हो कि होइन यो पुरै सेटको? अभियसली हो। So it is a subset of A union B. Therefore के भयो त? के भयो? There exists delta greater than 0 such that x is A union B, right? So यहीँबाट देखिरहेको छ x कहाँ पर्छ, A union B मा पर्छ भनेपछि इन्टेरियरको कुरा बोल्न पनि मिल्छ। र there exists delta पनि भनेको छ र A union B को सबसेट पनि भनेको छ। सो के भयो त? X is in interior of A union B, right? किनकि त्यहाँनिर डेल्टा एक्जिस्ट गर्छ। A union B यस्तो भयो भने त्यो x पोइन्टमा डेल्टा ड्र गर्यो भने त्यो A union B को सबसेट नै हुन्छ बल, राइट? सो हामीले कहाँबाट स्टार्ट गर्यौँ? x इन्टेरियरमा छ भनेर स्टार्ट गऱ्यौँ, x A union B मा भनेर पायौँ, अथवा x यहाँबाट स्टार्ट गऱ्यौँ। सो यो भयो। अब हेरौँ त त्यो केसमा हुँदाखेरि यहाँ के भयो त? X यहाँबाट स्टार्ट गरेको थियौँ। So interior of A in union interior of B चाहिँ के भयो त? Subset of interior of A union B. यदि x त्यो एलिमेन्टमा परेको भए, x त्यो एलिमेन्टमा नपरेको भए x कहाँ पर्नु पर्थ्यो? B मा पर्नुपर्छ obviously. So case I, x is in interior of B. फेरि x इन्टेरियरमा पर्नु भन्नु मतलब फेरि त्यहाँनिर there exist हुन्छ, there exist delta such that B भयो, B फेरि subset of A union B भयो। सिमिलरली गरेर के हुन्छ त हामी के प्रुभ गर्न सक्छौँ? X is in A interior of B, B. So यहाँनिर के भयो त? यहाँनिर के भयो त? X A in union B मा छ भनेपछि x कि त A मा हुनु पर्यो कि त B मा हुनु पर्यो, अथवा दुवैमा हुनु पनि पाइयो है। हामीले एक एक केसलाई लियौँ। X interior A मा छ, A मा हुने बित्तिकै पनि के भयो त? डट यो सेटिस्फाइड भयो, B मा हुने बित्तिकै यो सेटिस्फाइड भयो। बोथमा भएको भए त सकिगयो नि, एउटाले पुऱ्याइदिइहाल्यो नि, राइट? सो अरू केसलाई हामीले प्रुभ गऱ्यौँ। Since for each case we prove the theorem. अब यसको कन्भर्स हुन्छ कि हुँदैन होला? मतलब कन्भर्स भनेको यस्तो, यो हुन्छ कि हुँदैन? यो अलवेज ट्रु हुँदैन क्या, राइट? सो काउन्टर एक्जाम्पल कसको काउन्टर एक्जाम्पल? यसको counter example, counter example for this. यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि 1 छ, 0 छ, एउटा सेट लिएँ मैले। अब यो ए भनेको कति लियो त? -1 to 0, B भनेको 0 to 1 लियो। अब इचको इन्टेरियर कति हुन्छ? सो ए इन्टेरियर कति हुन्छ? -1 to 0। B उयो कति हुन्छ? इन्टेरियर, यसको इन्टेरियर 0, 1 हुन्छ।
र ए इन्टरसेक्सन बी को इन्टेरियर कति हुन्छ? Interior of A intersection B त -1 क्लोज -1 र क्लोज 1। यसको इन्टेरियर त कति हुन्छ? -1 कमा 1 हुन्छ। सो यहाँनिर के भयो त? ए इन्टेरियर बी इन्टेरियर यो कति भयो त? -1 comma 0 union 0 comma 1 भयो। यो obviously subset of -1 comma 1 भयो, राइट? बट के हो त? -1 कमा 1 यो इन्टरसेक्सन के हो त? Is not subset of -1 comma 0 यो पनि, किनकि यहाँनिर यो यसमा यस्तो एक्स एक्जिस्ट गर्छ as 0 exist in interior of A intersection B, but 0 does not exist in यो युनियन हो है, A union B, right? So के हो त? सबसेट होइन, right? So we prove some properties. Okay, let's end it here.